हेर्नुहोस्, कुनै बेला नेपाली चलचित्र क्षेत्र स्वर्णयुगमा थियो। यस्तो युग जहाँ नेपाली चलचित्र नचलेको कमै भेटिन्थ्यो। एउटै हलमा महिनौँ दिनसम्म चलचित्र चल्थे। एउटै हलको कमाइले निर्माताको लगानी उठ्थ्यो। कुनै कुनै चलचित्रले त 25 हप्तासम्म चलेर रजत जयन्ती मनाएका समेत उदाहरणहरू पनि छन्। प्रदर्शनको 100 दिन र 51 दिन सामान्य मानिन्थ्यो। तर
साथीहरू, आजको यस भिडियोमा कुरा गर्नेछौँ 20 वटा नेपाली फिल्महरूको बारेमा, जुन फिल्महरूले 101 दिन र 25 हप्ता यानि कि रजजयन्ती मनाएका थिए। नम्बर 20 देखि नम्बर 1 सम्म कुन कुन फिल्महरू होलान् त? साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, नम्बर 20 मा रहेको छ चलचित्र लाहुरे। यस चलचित्र लाहुरे चाहिँ सन् 1989 मा आएको थियो। चलचित्रलाई निर्देशन भने तुलसी घिमिरेले गर्नुभएको थियो। फिल्मको मुख्य भूमिकामा श्रवण घिमिरे, तृप्ति नाटकर लगायतका कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस चलचित्र लाहुरे चाहिँ आजको हाम्रो यस भिडियोको नम्बर 20 मा 101 दिन मनाउन सफल भएको चलचित्र बनेको छ। यसै गरी साथीहरू, नम्बर 19 मा रहेको छ 1 नम्बरको पाखे। यो चलचित्र चाहिँ सन् 1999 मा आएको थियो। फिल्मलाई निर्देशन भने किशोर राणा मगरले गर्नुभएको हो। यस फिल्मको मुख्य भूमिकामा महानायक राजेश हमाल, करिश्मा मानन्धर, रमेश उप्रेती, जल शाह, निर शाह, वसुन्धरा भूषाल, रवि शाह, दिनेश डीसी लगायतका कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यो फिल्मले पनि गौरवमय 101 दिन मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 19 मा परेको छ। यसै गरी साथीहरू, नम्बर 18 मा रहेको छ चलचित्र ठुलदाई। यो चलचित्र पनि सन् 1999 मा आएको थियो। यस फिल्मलाई दयाराम दाहालले निर्देशन गर्नुभएको थियो। फिल्मको मुख्य भूमिकामा भने जल शाह, शिव श्रेष्ठ, निरुता सिंह, सुनिल थापा माल लगायतका कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्म ठुलदाईले पनि गौरवमय 101 दिन मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 18 मा पर्न सफल भएको छ। यस फिल्मको मुख्य भूमिकामा भने सुशील छेत्री, सुनिल थापा, वसुन्धरा भूषाल, गौरी मल्ल, मेलिना मानन्धर लगायतका कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्म भाइले पनि गौरवमय 101 दिन मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 17 मा परेको छ। यसै गरी साथीहरू, नम्बर 16 मा रहेको छ चलचित्र सन्यास। यस चलचित्रलाई निर्देशन भने शम्भु प्रधानले गर्नुभएको थियो। फिल्मको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, गौरी मल्ल, अर्जुन श्रेष्ठ, प्रकाश दाहाल, जल शाह, रमा थपलिया, गणेश मुनाल, रमेश चौलागाई लगायतका कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्म सन्यासले पनि गौरवमय 101 दिन मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 16 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 15 मा रहेको छ चलचित्र राँको। यस चलचित्रको मुख्य भूमिकामा भने भुवन केसी, शिव श्रेष्ठ, विजय लामा, गौरी मल्ल, क्रिस्टी मैनाली, सुनिल थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस फिल्म राँकोले पनि गौरवमय 101 दिन मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 15 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 14 मा रहेको छ चलचित्र शङ्कर। यस चलचित्रलाई चाहिँ नारायण पुरीले निर्देशन गर्नुभएको थियो। यस फिल्मको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, विपना थापा, जल शाह, हेमन्त बुढाथोकी, राजेन्द्र खड्की, नारायण त्रिपाठी, सुशील पोखरेल, दिनेश डीसी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्म शङ्करले पनि गौरवमय 101 दिन मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 14 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 13 मा रहेको छ त त साह्रै बिग्रिस्नी बद्री। यस चलचित्रलाई चाहिँ दयाराम दाहालले निर्देशन गर्नुभएको थियो। फिल्मको मुख्य भूमिकामा भने हरिवंश आचार्य, सुस्मिता केसी, विपना थापा, भुवन केसी, सलोन बस्नेत, सुनिल थापा, दिनेश डीसी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्मले पनि गौरवमय 101 दिन मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 13 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 12 मा रहेको छ चलचित्र युगदेखि युगसम्म।
जुन चलचित्रबाट महानायक राजेश हमालले नेपाली सिनेमा इन्डस्ट्रीमा डेब्यू गर्नुभएको थियो। यस फिल्म युगदेखि युगसम्मलाई चाहिँ दीपक रायमाझीले निर्देशन गर्नुभएको थियो। फिल्मको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, क्रिस्टी मैनाली, टीका पहाडी, सुशीला रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्म युगदेखि युगसम्मले पनि गौरवमय 101 दिन मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 12 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 11 मा रहेको छ चलचित्र भीष्म प्रतिज्ञा। यस चलचित्रलाई चाहिँ निर्देशन प्रताप सुब्बाले गर्नुभएको थियो। फिल्मको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, गौरी मल्ल, निर्विक्रम शाह, राजेन्द्र खड्गी, पवन मैनाली, टीका पहाडी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्म भीष्म प्रतिज्ञाले पनि गौरवमय 101 दिन मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 11 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 10 मा रहेको छ चलचित्र मनोकामना। यस फिल्मलाई चाहिँ सुबोध कुमार पोखरेलले निर्देशन गर्नुभएको थियो। फिल्मको मुख्य भूमिकामा भने शिव श्रेष्ठ, करिश्मा मानन्धर, सरोज खनाल, निर्विक्रम शाह, मदन दास श्रेष्ठ, चिरञ्जीवी बस्नेत लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्म मनोकामनाले पनि गौरवमय 101 दिन मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 10 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 9 मा रहेको छ चलचित्र सम्झना। यस फिल्मलाई निर्देशन भने शम्भु प्रधानले गर्नुभएको थियो। फिल्मको मुख्य भूमिकामा भने भुवन केसी, तृप्ति नाटकर, मुरलीधर लगायतका कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्म सम्झनाले पनि गौरवमय 101 दिन मनाएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 9 मा पर्न सफल भएको छ। यसै गरी नम्बर 8 मा रहेको छ चलचित्र अल्लारे। यस चलचित्रलाई चाहिँ अशोक शर्माले निर्देशन गर्नुभएको थियो। यस फिल्मको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, करिश्मा मानन्धर, निर्विक्रम शाह, रामचन्द्र अधिकारी, सुभद्रा अधिकारी, अशोक शर्मा, नारायण त्रिपाठी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्म अल्लारेले पनि गौरवमय 101 दिन मनाउन सफल भएको थियो। त्यसैले आजको हाम्रो यस भिडियोको नम्बर 8 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 7 मा रहेको छ चलचित्र कान्छी। यस चलचित्रलाई चाहिँ बसन्त रायमाझीले निर्देशन गर्नुभएको थियो। फिल्मको मुख्य भूमिकामा भने शिव श्रेष्ठ, शर्मिला मल्ल, मुरलीधर, शान्ति मास्के, सुशीला रायमाझी, सागर थापा लगायतका कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्म कान्छीले पनि गौरवमय 101 दिन भन्दा बढी मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 7 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 6 मा रहेको छ चलचित्र हामी तीन भाइ। यस फिल्मलाई चाहिँ शिव रेग्मीले निर्देशन गर्नुभएको थियो। साथीहरू, यस फिल्मको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, श्री कृष्ण श्रेष्ठ, निखिल उप्रेती, झरना थापा, रेखा थापा लगायतका कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्म हामी तीन भाइले पनि गौरवमय 101 दिन मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 6 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 5 मा रहेको छ चलचित्र सुख दुःख। यस चलचित्रलाई चाहिँ शिव रेग्मीले निर्देशन गर्नुभएको थियो। फिल्मको मुख्य भूमिकामा भने मदन कृष्ण श्रेष्ठ, श्रीकृष्ण श्रेष्ठ, मिथिला शर्मा, झरना थापा लगायतका कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्मले पनि गौरवमय 101 दिन मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 5 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 4 मा रहेको छ चलचित्र चिनो। यस चलचित्रलाई पनि तुलसी घिमिरेले निर्देशन गर्नुभएको थियो। यस फिल्मको मुख्य भूमिकामा भने शिव श्रेष्ठ, भुवन केसी, सुनिल थापा, क्रिस्टी मैनाली लगायतका कलाकारहरूको अभिनय रहेको थियो। यस फिल्मले पनि 25 हप्ता यानि कि रजजयन्ती मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 4 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 3 मा रहेको छ चलचित्र दर्पण छाया। यस फिल्मलाई पनि निर्देशन भने तुलसी घिमिरेले नै गर्नु भएको थियो। फिल्मको मुख्य भूमिकामा भने दिलीप रायमाझी, निरुता सिंह, उत्तम प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको थियो।
साथीहरू, यस फिल्मले पनि गौरवमय 25 हप्ता यानि कि रजजयन्ती मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 3 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 2 मा रहेको छ चलचित्र बसन्ती। यस फिल्मलाई चाहिँ निर्देशन निर शाहले गर्नुभएको हो। यस फिल्मको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, करिश्मा मानन्धर, गौरी मल्ल, अशोक शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्मले पनि गौरवमय 25 हप्ता यानि कि रजजयन्ती मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 2 मा पर्न सफल भएको छ। यसै गरी साथीहरू, नम्बर 1 मा रहेको छ चलचित्र कुसुमे रुमाल। यस चलचित्रलाई पनि निर्देशन भने तुलसी घिमिरेले नै गर्नु भएको थियो। यस फिल्म कुसुमे रुमालको मुख्य भूमिकामा भने भुवन केसी, तृप्ति नाटकर, उदित नारायण झा, निर शाह लगायतका कलाकारहरूको अभिनय रहेको थियो। साथीहरू, यस फिल्म कुसुमे रुमाल पनि 25 हप्ता भन्दा पनि बढी चलेर रजजयन्ती मनाउन सफल भएको थियो र आजको हाम्रो यस भिडियोको नम्बर 1 मा पर्न सफल भएको छ। साथीहरू, हजुरहरूको यी फिल्महरू मध्ये सबैभन्दा फेभरेट फिल्म कुन हो त? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।